हाम्रो स्रोत पनि कमी छैन, हामी श्रम पनि कमी छैनौँ, हामी सिपमा पनि कमी छैनौँ। तर त्यसलाई आधुनिकीकरण गर्नको निमित्त इन्भेस्ट चाहिन्छ बाहिरबाट, निजी क्षेत्रको, देशभित्रको पनि देश बाहिरको पनि। त्यसको मतलब आफ्नोपन गुमाउने चाहिँ होइन। त्यसपछि यो आजको आवश्यकता हो। आवश्यकता भावनाले अब विधेयकभन्दा मैले यति मात्रै भन्छु, विधेयकभन्दा पहिलो कुरा त अहिले सरकारले विधेयक बनाएको छैन। मैले गिरिराज मणि मन्त्रीसँग कुरा पनि गरेँ, अलि नआत्तिनुहोस्, सरकारसँग यथेष्ट छलफल गर्नुहोस् र अनुकूल बनाएर ल्याउनुहोस्। अहिले सरकारलाई बिचकाएर उहाँहरूलाई चाहिँ उत्तेजित पारेर सम्भव छैन। यो अधिवेशनमा नल्याउनुहोस्। यो हामी पर्याप्त मात्रामा तपाईँहरूलाई सरकारवालाहरूलाई राखेर शिक्षा समितिमा उमेशजी हुनुहुन्छ, मैले भने शिक्षा सम्बन्ध पर्याप्त छलफल गरी, किनभने त्यो विधेयक जस्ताको तस्तै पास हुँदैन। सांसदको राय हुन्छ, संशोधन हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, हामी त्यहाँ पर्याप्त मात्रामा छौँ। अहिले एउटा तपाईँलाई उदाहरण दिन्छु, बिमा विधेयक तेस्रो अधिवेशनमा पेस भएको अहिलेसम्म पास भएन, आएकै छैन, छलफल छैन, चलिराखेकै छ। कतिपय छिटो हुन्छ, कतिपय ढिलो हुन्छ। त्यस कारणले यहाँहरूले पर्याप्त बहस गर्ने ठाउँ छ।